नमस्कार, पृथ्वी बहस कार्यक्रममा यहाँहरूलाई स्वागत छ। साथमा छु म कृष्ण पौडेल। आदरणीय दर्शकवृन्द, पृथ्वी बहसको आजको हाम्रो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ पाल्पा जिल्ला रम्भा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारी। अध्यक्षजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
अनि आराम हुनुहुन्छ?
हस्, आराम छु एकदम। ठिक छ।
यहाँ आज हामी पृथ्वी टेलिभिजनबाट प्रत्येक बिहिबार प्रसारण हुने कार्यक्रम पृथ्वी बहसको श्रृङ्खलामा छौँ। यहाँको पालिका रम्भा गाउँपालिका, जुन रिमिगा लेकको 1794 उचाइदेखि 750 मिटर समुद्र सतहदेखि जुन हुगी, अहिले हामी हुगी वार्ड नम्बर 1 यहाँको पालिकाको कार्यालयमा बसेर रम्भा गाउँपालिकाको विषयमा केही भलाकुसारी गर्दैछौँ।
हजुर,
यहाँको अब अन्तिम कार्यकालको अन्तिम अन्तिम क्षणमा सायद दशौँ गाउँसभा पनि यहाँहरूले सक्नुभयो क्यारे। यो 4-4.5 वर्षको पिरियडमा यहाँको नेतृत्वमा रम्भा गाउँपालिकाले गरेका 1, 2, 3 गरेर भन्न मिल्ने विकासका, शैक्षिक, स्वास्थ्य सबै क्षेत्रका विषयमा केही जानकारी पाउँ।
धन्यवाद। सबैभन्दा पहिला यो पृथ्वी बहस कार्यक्रममा हामीलाई आमन्त्रण गरेर हाम्रा आफ्ना कुराहरू जुन राख्ने अवसर पृथ्वी टेलिभिजन परिवारले उपलब्ध गराइदिनु भएको छ, यसप्रति यहाँहरू सबैलाई हार्दिक रम्भा गाउँपालिकाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र खुसी व्यक्त गर्दछु। हामीले यो मुलुकमा जब सङ्घीय गणतन्त्रात्मक व्यवस्था सुरुवात भयो, सुरुवात भइसकेपछि सबैभन्दा पहिला रहेको स्थानीय तहको निर्वाचन 2074 साल असार 14 गते सम्पन्न भयो। त्यो निर्वाचनमा हामीलाई आम जनताले विश्वास गरेर अभिमत प्राप्त भयो र विजय हासिल गरिसकेपछि सबैभन्दा पहिला हामीले हाम्रो गाउँपालिकाको एउटा स्लोगन निर्माण गऱ्यौँ। त्यो स्लोगनले के भन्छ भने रम्भा गाउँपालिकाको शान, सुखी रम्भावासी, समृद्ध रम्भा हाम्रो अभियान भन्ने मूल नारा लिएर हाम्रो यात्रा अगाडि बढ्यो र हामीले त्यो सिलसिलामा महत्त्वपूर्ण कामहरू गर्ने निष्कर्ष निकाल्यौँ र त्यो निष्कर्षका साथ, योजनाका साथ हामी अगाडि बढ्यौँ। अगाडि बढ्ने क्रममा सबैभन्दा पहिला हामीले भनेका थियौँ कि शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्छ। यो मुलुकलाई राम्रो बनाउनका लागि, योग्य बनाएर अगाडि बढाउनका लागि, समृद्ध र सुखी बनाउनका लागि शिक्षा र स्वास्थ्यमा आमूल परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष थियो। र त्यो शिक्षा र स्वास्थ्यको विषयलाई 1, 2, 3 गरेर गर्ने विषयवस्तुहरू सबभन्दा पहिला स्वास्थ्यमा म प्रवेश गर्न चाहन्छु। हामीले सबै एउटा अनुमानको भरमा औषधि खाने परिपाटी, जुन आम नागरिकले अनुमानको भरमा औषधि खाने परिपाटी थियो, त्यसको अन्त्य गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले सबै स्वास्थ्य संस्थाहरूमा प्रयोगशाला स्थापना गर्यौँ। प्रयोगशाला स्थापना गरिसकेपछि हामीले त्यसमा पनि निःशुल्क सबै सेवाग्राहीहरूलाई सेवा निःशुल्क प्रदान गर्ने गरी हामीले व्यवस्था गऱ्यौँ। पहिलो नम्बर कुरो हामीले यो कामबाट हामीलाई एउटा गौरव गर्न लायकको काम यो हो भन्ने मलाई लाग्छ। अनि दोस्रो कुरो, हामीले यो गाउँपालिकालाई संस्थागत सुत्केरी भएको गाउँपालिका बनाउने उद्देश्य राख्यौँ र त्यो बनाउनका लागि हामीले बर्थिङ सेन्टरहरू स्थापना गऱ्यौँ र बर्थिङ सेन्टरहरूमा एसपिए तालिम प्राप्त दक्ष कर्मचारीबाट सुत्केरीको व्यवस्था गर्ने कार्यक्रम अगाडि बढायौँ। परिणामस्वरूप र त्यसबाहेक हामीले संस्थागत सुत्केरी भइसकेपछि ती आमा र बच्चाको पोषणयुक्त खानाको लागि हामीले रु 1500 रुपियाँ आमाको हातमा दिने व्यवस्था गऱ्यौँ। त्यसको परिणामस्वरूप रम्भा गाउँपालिका पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिकामा रूपान्तरित भयो र आज पनि एकजना पनि हाम्रो होम डेलिभरी छैन। हामीले यसलाई गर्वका साथ भन्नुपर्छ। दोस्रो कुरा, अनि हामीले शिक्षाको विषयमा हाम्रो नारा रह्यो, हामीले के नारा लियौँ भने शिक्षामा भित्र्याउने, टिकाउने, सिकाउने र बिकाउने भन्ने नारा लिएर हाम्रो यात्रा अगाडि बढ्यो। भित्र्याउने, टिकाउने, सिकाउने र बिकाउने। अनि भित्र्याउनेको लागि यत्रतत्र छरिएर रहेका बालबालिकाहरूलाई हामीले विद्यालयभित्र भित्र्याउनुपर्छ, ल्याउनुपर्छ भन्ने उद्देश्य राखेर हाम्रो कार्यक्रम अगाडि बढ्यो। पहिलो कुरो। अनि त्यो टिकाइराख्न, भित्र्याउने र टिकाइराख्नको लागि हामीले पोषणयुक्त खानाको व्यवस्था गर्दै दिवा खाजाको व्यवस्था गर्यौँ। हामीले नेपालमै मलाई लाग्छ पछि आएर अहिले सङ्घीय सरकारले जुन कक्षा 5 सम्म सुरु गरेको दिवा खाजा रम्भा गाउँपालिकाले सङ्घीय सरकारले सुरु गर्नुभन्दा 2 वर्ष अगाडि सुरु गरेको थियो। त्यसको मुख्य उद्देश्य यहाँहरूले यो टेलिभिजनबाट देखिरहनु भएको छ, बालमैत्री गाउँपालिका भनेर हामी अस्ति मात्रै घोषणा गरेका छौँ। यो बालमैत्रीको मुख्य उद्देश्य ती भित्र्याउने र टिकाइराख्ने बालबालिकालाई पोषणयुक्त खाना खुवाउने, स्वच्छ सफा खाना खुवाउने, जङ्क फुड निषेधित क्षेत्र बनाउने जस्ता महत्त्वपूर्ण कार्यक्रमहरूबाट हामीले यी दिवा खाजा कार्यक्रम शुभारम्भ गऱ्यौँ। र दिवा खाजा शुभारम्भ गरिसकेपछि भित्र्याउने र टिकाउने काम भएपछि सिकाउनको लागि अब हामीले दक्ष शिक्षकको व्यवस्था गर्नु पर्यो र ती आदरणीय गुरुहरूलाई तालिम, समयानुकूल तालिमको व्यवस्था गर्ने उद्देश्यका साथ हामीले यो कार्यक्रमलाई शिक्षक साथीहरूलाई तालिमको व्यवस्था गर्ने, आवश्यक सामग्रीको व्यवस्था गर्ने जस्ता कुराहरू हामीले गर्दै आयौँ। अहिले भर्खरै हामीले यो शिक्षामा के पनि थपेका छौँ भने संस्कार सहितको प्रविधि मैत्री शिक्षा, संस्कार सहितको प्रविधि मैत्री शिक्षा आजको आवश्यकता हो भन्ने कुरा हामीले बुझेर हामीले त्यो पनि शुभारम्भ गरेका छौँ।
संस्कार सहितको
र हामीले सिकाइसकेपछि, सिकाउने शिक्षकहरूलाई दक्ष बनाइसकेपछि प्रविधि मैत्री शिक्षा दिनको लागि प्रत्येक शिक्षकलाई हामीले चाहिँ अनुदानमा ल्यापटप उपलब्ध गराउने व्यवस्था गरेर अहिले 60 जना शिक्षकहरूलाई रु 25,000 अनुदान पालिकाले शिक्षकहरूले ल्यापटप खरिद गरे अनि 60 जना शिक्षकको लागि 25,000 रुपियाँ अनुदान दिने गरी हामीले यो प्रविधि मैत्री शिक्षाको लागि जोड दिने गरी अगाडि बढेका छौँ।
भनेपछि त्यो अनुदान पालिकाले अनुदान दिएर शिक्षकहरूलाई ल्यापटप खरिद।
र हामीले यो बिकाउने शब्द के राखेका छौँ भने आदरणीय गुरुहरूले जुन विद्यार्थीलाई सिकाउनु र योग्य विद्यार्थी तयार गर्नुभएको छ भने ती विद्यार्थीहरू प्रत्येक प्रतिस्पर्धात्मक परीक्षामा उत्र्न सक्यो भने हामीले बिकाउन सक्यौँ भन्ने हाम्रो नारा हो। यसको हाम्रो मुख्य उद्देश्य यो पनि रहेको छ। त्यस्तै गरी संस्कारको कुरा मैले जोडेँ, एउटा उदाहरणीय काम यो हामीले दावा गरेका छौँ, नेपालमै पहिलो हो कि भन्छौँ, तर होला कहीँ कतै अन्यत्र पनि हुनसक्छ, तर हामीले पाल्पा जिल्लाको हकमा दावा साथ भन्छौँ कि हामीले प्रविधि मैत्री संस्कार सहितको शिक्षा शुभारम्भ गरेका छौँ। यो हामीले काली गण्डकी गुरुकुलम विद्यालय स्थापना गऱ्यौँ।
अत्यन्तै हजुर हजुर
यो आवासीय, यसलाई यहाँहरू मार्फत सबै आम नागरिकको बिचमा जाओस् कि हामीले ती विद्यार्थीहरूलाई गुरुकुलमा राखेका छौँ।
हजुर
अहिले 32 जना विद्यार्थी हाम्रो पासमा छ र ती विद्यार्थीहरूलाई हामीले खान लाउन बस्नको व्यवस्था सबै व्यवस्थापन गरेका छौँ पालिकाले।
पालिकाले
अनि त्यसमा आदरणीय गुरुको पनि योगदान छ। हाम्रो चैतन्य प्रभुले चाहिँ यसमा निकै महत्त्वपूर्ण योगदान गरिरहनु भएको छ। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्वयं चैतन्य कृष्ण प्रभु नै हुनुहुन्छ। अनि हामीले त्यसलाई त्यो विद्यालयलाई के गर्छौँ त भन्दा हामीले अङ्ग्रेजी माध्यमको शिक्षा गरेका छौँ। हामीले त्यहाँ 3वटा विषय संस्कृत हुन्छ, अरू सबै अङ्ग्रेजी माध्यममा पठन पाठन हुन्छ।
संस्कृतभन्दा बाहेकका
संस्कृत भनेको संस्कृत बाहेकका 3वटा संस्कृत भाषा, संस्कृत व्याकरण र अनि कर्मकाण्ड, 3वटा विषय संस्कृतमा पढाइ हुन्छन् भने अरू सबै अङ्ग्रेजी माध्यमको पढाइ हो त्यहाँ।
हजुर
त्यसले गर्दा आवासीय रूपमा त्यहाँ योग शिक्षा हुन्छ, कम्प्युटर शिक्षा हुन्छ, ज्योतिषको विषयमा पनि सिकाइन्छ। यसले गर्दा मलाई लाग्छ यस्तो किसिमको विद्यालय अन्यत्र छैन भन्ने हामीले दावा गरिरहेका छौँ। कहीँ कतै रहेछ भने पनि त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यहाँनिर मैले एउटा सानो स्मरण गर्न चाहेँ।
यो हजुर हजुर हजुर
अहिले म रम्भा पालिकामा आउँदै गर्दा पृथ्वी टेलिभिजनको स्टुडियोबाट निस्केर कहाँ जाँदै हुनुहुन्छ भन्दा म रम्भा जाँदैछु, त्यहाँको पालिका अध्यक्ष ओ विद्यार्थीहरूलाई अत्यन्तै राम्रो व्यवस्था गरेको छ, बेलुका हेर्न पाइन्छ भन्ने जस्तो कुरा भएको थियो।
हजुर
सायद यहाँले यो हाम्रो पृथ्वी बसमा उहाँहरू सबैले हेर्नुहुनेछ। यहाँले पनि शिक्षा सम्बन्धी यतिका धेरै सुविधाहरू दिएर गुरुहरूलाई 60 जना गुरुहरूलाई ल्यापटप अनुदान दिएकादेखि लिएर गुरुकुलमका अत्यन्तै राम्रा कामहरू गर्नुभयो, शिक्षामा स्वास्थ्यमा त्यस्तै गर्नुभयो, अन्यहरू केही
हजुर। अब मैले अरू पनि विषय जोड्दैछु। यही शिक्षामा पनि अझ हामीले एउटा विद्यार्थीसँग करेसाबारी कार्यक्रम हामीले यो विद्यार्थीसँग करेसाबारी, विद्यार्थीको घरमा अनिवार्य रूपमा करेसाबारीको व्यवस्था गरेर ताजा तरकारी उत्पादन गरेर पोषणयुक्त खानाको निमित्त हामी यो उत्प्रेरित गर्दैछौँ, गरिरहेका छौँ।
हजुर विद्यार्थीसँग करेक्सन
त्यस्तै गरी हाम्रा शिक्षक साथीहरूलाई अलिकति पेसाप्रति जागरुक बनाउनको निमित्त हामीले दुर्घटना बिमाको व्यवस्था गरेका छौँ। सम्पूर्ण विद्यार्थीहरू बाल विकासदेखि कक्षा 12 सम्म पढ्ने सम्पूर्ण विद्यार्थीहरूको लागि हामीले दुर्घटना बिमाको व्यवस्था गरेका छौँ गाउँपालिकाले। यो समग्र के हो त भन्दा गुणस्तरीय शिक्षा आजको आवश्यकता भएको हुँदा र यो गुणस्तरीय शिक्षाबाट भौतारिएका अभिभावकहरूलाई सन्तुष्टि दिलाउनको लागि हामीले गरिएका महत्त्वपूर्ण प्रयास, महत्त्वपूर्ण कामहरू यहाँहरू मार्फत आदरणीय श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छु।
अवश्य पनि शिक्षाले नै जुनसुकै राष्ट्र निर्माणमा शिक्षाको जुन महत्त्वपूर्ण भूमिका हुन्छ, उनीहरूलाई व्यावहारिक शिक्षा दियो भने जुन यहाँले दुर्घटना बिमा गाउँपालिकाले विद्यार्थीको दुर्घटना बिमा गरिदिएको छ, सायद विरलै सुन्नमा पाइन्छ यस्ता कुराहरू। यो पनि हामी आज हाम्रो मिडिया मार्फत सम्पूर्ण नेपाली विदेशमा रहनुहुने, सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवाहरूले हेरिरहनु भएको छ। यहाँले धेरै राम्रा कामहरू शिक्षाको क्षेत्रमा गर्नुभएको छ। यही सुनेर पनि हामी यहाँसँग आएका छौँ र अन्य क्षेत्रहरूका बारेमा।
हस्, मैले अन्य क्षेत्रमा पनि अब यहाँहरू मार्फत श्रोता महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, किनकि हाम्रो कार्यकालको अन्तिम वर्ष नै हो।
हजुर,
हामीले हिजो मात्रै 10औं गाउँसभा सम्पन्न गरेका छौँ र गाउँसभामा हामीले भनेका छौँ कि अब हाम्रो अन्तिम समीक्षा गर्ने बेला आयो।
हजुर,
साथी हो, हामीले के के गर्यौँ त, गर्न सकेको के, गर्न नसकेको के, र यसको मूल्याङ्कन गर्ने विषय चाहिँ जनतामा छोडिदिनुपर्छ भन्ने विषय पनि हामीले भनेका थियौँ। र हामीले घोषणापत्रतर्फ म अलिकति स्मरण गर्न चाहन्छु। जुन बेलामा हामीले हामी आफू निर्वाचित भएको पार्टीको घोषणापत्र लिएर हामी जनताका सामु गयौँ।
हजुर,
जनताका सामु जाँदा हामीले भनेका थियौँ, हामीले यो गाउँपालिकामा सबै टोल बस्तीमा मोटर बाटोको व्यवस्था गर्नेछौँ भनेर हामीले स्पष्ट रूपमा घोषणापत्रमा लेखेका थियौँ।
अहिले पुगेको छ।
अहिले पुगेका छौँ। हामीले दावाका साथ भन्छौँ, हाम्रो सबै टोल बस्तीमा हाम्रो आफ्नो अफिसको गाडी पुग्छ, यसमा कुनै दुविधा छैन। हो, यहाँ कतिपय साथीहरूले प्रश्न पनि गर्न सक्नुहुन्छ कि 12 महिना चल्छ, 12 महिना नहुन पनि सक्छ, किनभने बर्सातको याममा पहाडी एरिया हो, भर्खर खनेको बाटो हो, त्यो कुरा पनि हुन सक्छ। तर हामी त्यस्ता ती बाटाहरूलाई पनि निरन्तर मर्मत गर्ने, व्यवस्थापन गर्ने, सञ्चालन गर्ने काममा अहोरात्र खटिरहेका छौँ र अब कुनै पनि टोल बस्तीमा रेखाङ्कन गर्न बाँकी छैन। हामी घोषणापत्रमा लेखेको कुरा हामी पुरा गऱ्यौँ है भनेर भनिरहेका छौँ।
भनेपछि हाम्रो एम्बुलेन्स लगायतका गाउँ टोलमा परेका बिरामीहरूलाई लैजानको लागि कुनै पनि प्रकार
हजुर, सबै छैन, कुनै अप्ठ्यारो छैन। हाम्रो अफिसको गाडी प्रत्येक टोल बस्तीमा पुग्छ भनेपछि यो एउटा काम हामीले यसरी गरेका छौँ। अबका दिनमा यसलाई स्तर उन्नति गर्ने अनि यसको पिच गर्ने जस्ता कार्यक्रमहरू बाँकी छन्, जस्तो हामीले फेरि भोलिका दिनमा निरन्तर लागिरहनुपर्छ, गर्नुपर्छ। अनि दोस्रो,
यसलाई सिस्टमको रूपमा लिपिबद्ध गरेर गाउँसभाबाट अगाडि बढ्नु
हजुर हजुर, एक त्यो सबै कुरा लिपिबद्ध रूपमा हामीले बाटाको चाहिँ मापदण्डहरू निर्माण गर्दै अगाडि बढेका छौँ। अनि अब हामीले खानेपानीको क्षेत्रमा एक घर एक धारा सम्पन्न गर्छौँ भनेर हामीले लिखित रूपमा पनि हाम्रा जनताका सामु आदरणीय महानुभावहरूमा हामीले प्रतिबद्धता जारी गरेका थियौँ। आज मैले अहिले मात्रै समीक्षा गरिरहेको छु, हामी 70% सम्पन्न गर्न सकेका छौँ र त्यो धारा फेरि यहाँहरूले देख्नु भएको छ। यो बालमैत्री भन्ने शब्द म पटक पटक जोडिरहन्छु, किनकि बालमैत्री भन्ने बित्तिकै हाम्रा ती निर्माण भएका धाराहरूमा बालमैत्री व्यवस्था छ। दुईवटा धारा हुन्छ, तल सानो बच्चाले खोल्ने हुन्छ भने माथि ठुलाको लागि व्यवस्था गरिएको छ। त्यसले गर्दा र यो 70% सम्पन्न भइसकेका छन् भने बाँकी काम कतिपय अन्तिम चरणमा छन्, कतिपय प्रारम्भिक चरणमा छन्, कतिपय डिपिआर तयार भएर बसेका छन्। त्यसले गर्दा मलाई लाग्छ हामी अब यो यात्रामा निरन्तर अगाडि बढ्दा सम्पन्न गर्न सक्छौँ।
भनेपछि हाम्रो अब बाँकी रहेको 4-5 महिनाभित्रमा यो पनि सम्पन्न गर्न सक्छौँ।
हजुर, धेरै अधिकांश सम्पन्न हुन्छ, 100मा नपुग्न सक्छौँ हामी, किनभने सबै कुरा 100मा पुग्छ पनि भन्न सकिँदैन।
अधिकांश 100मा 100
अनि अर्को हामीले भनेका थियौँ, यो गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका बनाउने छौँ, उन्मुख गाउँपालिका बनाउने छौँ भनेका थियौँ।
सरसफाइ उन्मुख।
हामीले 4वटालाई विधिवत रूपमा घोषणा गरिसकेका छौँ भने पाँचौँ वटा चाहिँ अन्तिम चरणमा छ। यो पनि हामीले हाम्रो कार्यकालमा यसलाई यो गाउँपालिकालाई पूर्ण सरसफाइ उन्मुख गाउँपालिका हो भनेर घोषणा गर्छौँ। अनि अब त्यस्तै गरी हाम्रा युवा महिलाहरूको विषयमा, यो रोजगारको विषयमा कुरा उठाउन चाहन्छु मैले, किनकि हामीले भनेका थियौँ हामीले रोजगार उपलब्ध गराउँछौँ, सिप सिकाउँछौँ भनेका थियौँ। हामीले करिब यो महिला पुरुष गरेर 300 जनाभन्दा बेसीलाई हामीले तालिम सिकायौँ।
हजुर
त्यस तालिममा महिलाहरूका लागि ढाका बुनाई तालिम, अनि श्रृङ्गारका सामान उत्पादन गर्ने तालिम, हर्पिक क्लिनर, फिनेल जस्ता झोलहरू उत्पादन गर्ने चिजहरू, अनि युवाहरूका लागि चाहिँ प्लम्बिङ, अनि हाउस वायरिङ, टिभी मर्मतका कुराहरू हामीले सिकायौँ। सिकाइसकेपछि हामीलाई चाहिँ लाग्छ ती कतिपय युवा साथीहरू त्यही पेसा व्यवसाय गरेर हिँड्नु भएको छ, त्यसले हामीलाई अलिकति उत्प्रेरणा जगाएको छ। र ती साथीहरूलाई फेरि हामीले जति युवा महिलाहरूको विषयमा म कुरा गर्न चाहन्छु, त्यो साथीहरूलाई व्यवसायिक बनाउन, व्यवसायिक उद्यमी बनाउन र सुखी र समृद्ध बनाउनको निमित्त आत्मनिर्भर र स्वावलम्बी बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले फेरि पशुपालन व्यवसायमा हामीले निरन्तर अनुदान, 5वटा भैँसी पाल्ने, 10वटा बङ्गुर पाल्ने, 50वटा बाख्रा पाल्ने, कुखुरा लोकल कुखुरा पाल्ने यस्ता कृषक दाजुभाइहरूलाई हामीले 2 लाख, 1,50,000, 40,000सम्म वर्षेनी निरन्तर अनुदान बाँडिरहेका छौँ, अनुदान दिइरहेका छौँ।
व्यवसाय अनुदान,
तर यसबाट फेरि मलाई अर्को एउटा शिक्षा पनि मिलेको छ कि अनुदानभन्दा बेसी अर्को मेथड, अर्को विधि पनि ल्याउनुपर्छ भन्ने लागेर गत वर्ष विगत वर्षबाट रम्भा गाउँपालिकाले उत्पादनमा आधारित अनुदान वितरण गर्ने कार्यक्रम चलाएको छ।
हजुर उत्पादन,
उत्पादनमा आधारित अनुदान वितरण कार्यक्रम। यसले के गर्छ भन्दा जुन किसानले उत्पादन गर्छ उसलाई अनुदान प्राप्त गर्छ। जस्तो उसले व्यवसाय भैँसी पाल्यो तर दुध उत्पादन गर्न सकेन भने पनि त्यसले अनुदान प्राप्त गर्न सक्दैन। त्यो दुध उत्पादन गर्छ, मासु उत्पादन गर्छ भने हामीले ती कृषकहरूलाई अनुदान दिने व्यवस्था गरेर अहिले गएको वर्ष 23 लाख रुपियाँको अनुदान दिएका थियौँ। अनि अब अहिले यो विधि प्रक्रियाको बारेमा पनि श्रोता महानुभावहरूलाई मैले अवगत गराउनुपर्छ, किनकि हामीले दुध वितरण गर्ने विधि प्रक्रिया के हो भन्दा हामीले 6वटा सहकारीसँग आबद्ध भएका छौँ। एग्रिमेन्ट छ, हाम्रो सम्झौता छ। ती सहकारीहरूमा लगेर दुध बेच्ने कृषकहरू, मासु जिउँदो खसी बोका तौलेर बेच्ने कृषकहरूको रेकर्ड त्यो सहकारीमा रहन्छ। त्यो सहकारीले हामीसँग सम्झौता गरेका छ र त्यो सहकारीले हामीसँग दाबी गर्छ। दाबी गर्दा प्रति लिटर हामीले दुधमा 10 रुपियाँ दिन्छौँ, 10 रुपियाँ, मासुमा प्रति किलो 50 रुपियाँ दिन्छौँ। अनि त्यसपछि फेरि त्यो संस्थाले त्यो काम गरे बापत, जब त्यो संस्थाले त्यो काम गरे बापत प्रति किलो 2 रुपियाँ र मसलन्द खर्च बापत वार्षिक 15,000 रुपियाँ हामीले ती संस्थालाई उपलब्ध गरेको छौँ भनेर यो उत्पादनमा जोड हामीले यसरी दिइरहेका छौँ।
हजुर। भनेपछि यो सहकारी मार्फत हाम्रा जुन जनताले सेवाग्राहीले अनुदान प्राप्त गर्नको लागि दुधमा 10 रुपियाँ, मासुमा प्रति किलो 50 रुपियाँ हाम्रो पालिकाबाट अनुदान छुटिन्छ।
हजुर हजुर, मासुमा 50 हो एउटा छुटिन्छ।
त्यो व्यवस्थापन बापत हामीले सहकारीलाई नै
सहकारीलाई त्यो उसले रेकर्ड राख्छ, कृषकले सहकारीमा पुगेर विक्रेतालाई त्यही सहकारीमा लगेर उसले तौलेर बेच्छ, त्यो रेकर्ड सहकारीमा रहन्छ।
हजुर बेच्छ, हजुर
सहकारीले हामीसँग दाबी गर्छ, हामीसँग यति फल्लो कृषकले यति किलो मासु बिक्री गर्यो भनेर हामीसँग दाबी गर्छ। हामी त्यो पैसा सहकारीलाई दिन्छौँ, सहकारीले सम्बन्धित कृषकलाई उपलब्ध गराउने गरी हाम्रो त्यो मेकानिजम बनिएको छ।
भनेपछि त्यो कृषकले उत्पादनमुखी आधारित कार्यक्रममा लगानी गरे गरेन भन्ने अभिलेख पनि त प्राप्त हुने भयो त्यसमा, होइन?
अभिलेख प्राप्त हुन्छ, कति उत्पादन भयो, रम्भा गाउँपालिकामा कति दुध उत्पादन गर्यो, कति मासु उत्पादन गर्न सक्यो, त्यो रेकर्डले देखाउँछ, हामीसँग छ।
किन ए कति मासु उत्पादन गर्यो रेकर्डले देखायो। हामीले अभिलेख राख्नलाई पनि सहज छ र ती कृषकलाई अभिलेख राखेर जसले जति बेचेको छ त्यो अनुदान दिन पनि कहीँ बिचमा भन्छ नि लुप होल भन्छ नि, पहाडबाट कतै चुरियो भन्ने भएन नि त, पारदर्शी भयो।
सजिलो भएन। त्यो हामीले एउटा चाहिँ उत्पादनमा आधारित अनुदान वितरण कार्यविधि व्यवस्था गरेर दिँदाखेरिमा मलाई सन्तुष्टि लागेको छ, किनभने उत्पादन गर्ने कृषक वास्तविक लाभान्वित हुन सक्छ।
हजुर
त्यसले गर्दा यो पनि हामीले एउटा काम गरेका छौँ। भने अर्को हामीले यो के अरे यो उद्यमीहरू जो उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने युवा युवतीहरूले हामीले 1 लाखदेखि 10 लाखसम्म सहुलियत ब्याज दरमा कर्जा प्रवाह गर्ने कार्यविधि बनाएर हामीले लगानी गरेका छौँ।
उद्यमी, हजुर 1 लाखदेखि 10 लाख, त्यसको चाहिँ नि के ब्याज अनुदान, हजुर
1 लाखदेखि 10 लाखसम्म। हजुर, ब्याज हामीले 9% ब्याज हुन्छ त्यसको। ती संस्थाहरूले हामीसँग एग्रिमेन्ट गरेका छन्, ती 9%मा त्यो संस्थाले सम्बन्धित कृषकलाई दिन्छ अथवा ती उद्यमीलाई दिन्छ र हामीले त्यो 9% ब्याजमध्ये 5% ब्याज हामीले बुझाइदिन्छौँ कृषकको र 4% मात्रै सम्बन्धित कृषकले बुझाउने गरी हामीले चाहिँ 3वटा संस्थासँग एग्रिमेन्ट गरेर हामी त्यो ऋण प्रवाह गरिरहेका छौँ।
हजुर हजुर कृषक गरिरहेका छौँ।
यो पनि एउटा हामीले हजुर 10 लाखसम्म
त्यो उद्यमशीलताको लागि 1 लाखदेखि 10 लाखसम्म उनीहरूको लगानीको अनुपात हेरेर हामीले अनुगमन हजुर हजुर।
हो, उनीहरूको प्रपोजलको आधारमा त्यो प्रपोजल हेरेर त्यसलाई चाहिँ सम्बन्धित त्यो संस्थाले पनि स्वीकार गर्छ, हामीसँग सम्झौता छ
र हामीसँग पालिकामा पनि एउटा अनुगमन समिति।
हुन्छ। अनुगमन समिति मेरै अध्यक्षतामा अनुगमन समिति छ। त्यो अनुगमन चाहिँ हामीले के भयो कसो भयो भन्ने कुरा गर्छौँ भने हाम्रो सम्झौता विपरीत त्यो संस्थाले काम गर्यो भने गरेको पाइएमा त्यो संस्थालाई हाम्रो नीति नियमभित्र रहेर कारवाही हुन्छ। त्यो कामलाई हामीले यसरी त्यो उत्पादनसँग पनि यसरी हामी जोडिरहेका छौँ।
अनि यहाँको पालिका हामीले सामाजिक सञ्जालहरूमा पनि देखेका छौँ, बाहिर सुन्ने गरेका छौँ।
हजुर हजुर हजुर
बालमैत्री पालिका घोषणामा मेरो एकजना मित्र सायद सम्मानित भएको मैले फोटो देखेको थिएँ, कुसुमाकर पाण्डे एबिसी कोही हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँ धेरै वर्षदेखि बालबालिकाको क्षेत्रमा काम गर्नुभएको, सायद यहाँकै पालिकाभित्र हुनुहुन्छ, उहाँ यहाँकै हातबाट सम्मानित। त्यस्तै हामीले बालबालिका मैत्री पालिका बनायौँ। अनि अपाङ्ग मैत्रीको हकमा हाम्रो यो पालिकाभित्र कति अपाङ्ग भएको अभिलेखहरू र उनीहरूलाई लक्षित गरेर कस्ता कस्ता कार्यक्रमहरू?
अब हामीले यो जुन बालमैत्रीको कुरा उठाउनुभयो, थोरै मैले बालमैत्रीमा पनि जोड्दै अनि अपाङ्ग मैत्रीतिर पनि म जोड्न चाहन्छु।
हजुर हजुर हजुर
हामीले यो समाजलाई आमूल परिवर्तन गरेर रूपान्तरित गरेर उदाहरणीय समुदाय बनाउनका लागि महत्त्वपूर्ण पाटो भनेको बालबालिका सुरुबाटै हुन्छ।
हजुर
त्यसले गर्दा एउटा घर परिवारमा राम्रो वातावरणको सिर्जना भयो भने पक्कै पनि त्यो राम्रो समुदाय हो भनेर परिभाषित गर्न सजिलो हुन्छ। त्यसले गर्दा हामी यो बालमैत्रीको विषयमा हामी 75 सालको पुस 10 गते हामीले प्रतिबद्धता जाहेर गऱ्यौँ, यो गाउँपालिकालाई बालमैत्री गाउँपालिका घोषणा गरिनेछ भनेर हामीले चाहिँ भन्यौँ। र त्यो बेलामा 39वटा इन्डिकेटर, सङ्घीय सरकारले दिएको 39वटा इन्डिकेटर थिए। त्यो इन्डिकेटरभित्र रहेर हामीले काम गर्दै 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 गयौँ। यसको महत्त्वपूर्ण भनिसक्नुभयो हाम्रो कुसुमाकर पाण्डे, उहाँलाई अहिले हामीले बालमैत्री परामर्शदाताको रूपमा प्रयोग गरिरहेका छौँ। उहाँको योगदान ठुलो छ। अनि त्यस्तै गरी अरू अन्य सङ्घ संस्थाहरूले पनि हामीलाई ठुलो सहयोग गर्यो र हामी घोषणा गर्ने चरणमा अन्तिम अन्तिममा पुगेको बेलामा फेरि राष्ट्रिय रणनीति फेरियो, 51वटा इन्डिकेटर, अहिले हाल 51वटा इन्डिकेटर भइसकेपछि हामी त्यसभित्रबाट व्यवस्थापन गरेर जिल्ला समन्वय समितिको सिफारिस, अनुगमनको प्रतिवेदन र कानुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको अनुगमन, त्यसको प्रतिवेदनको आधारमा मुख्यमन्त्री स्तरीय निर्णयबाट हामीले अनुमति प्राप्त गर्यौँ। यो गाउँपालिका बालमैत्री घोषणा गर्न योग्य छ भनेर स्वीकृति प्राप्त गरेपछि यही महिनाको 19 गते हामीले एउटा विधिवत रूपमा घोषणा गऱ्यौँ। अब त्यसमा हामीले यो 51वटा इन्डिकेटरभित्र बालमैत्रीका सूचकहरू सबै भए, तर त्यहाँ जोडिँदाखेरिमा मैले एउटा मात्रै उदाहरण भन्न चाहन्छु, पूर्ण संस्थागत सुत्केरी भएको गाउँपालिका हुनेछ भन्ने नै हुन्छ।
सूचक
भन्ने बित्तिकै ती गर्भवती आमाहरूको सुनिश्चितता त्यहाँ आएर जोडिन पुग्यो।
हजुर
र त्यो बच्चा त गर्भधारण गरेदेखि बच्चा त भइहाल्छ भनिसकेपछि फेरि एएनसी पिएनसी परीक्षणका कुराहरू जोडिन्छन्, अनि खोपका कुरा जोडिन्छन्, शिक्षा विद्यालयभित्र जाने कुरा जोडिन्छन्, अपाङ्गका विषय पनि यहाँनिर जोडिन पुग्छ। र हामीले अपाङ्गहरूको विषयमा घर घरमा पुगेर परिचय पत्र वितरण गर्ने काम निरन्तर रूपमा चलाइरहेका छौँ, घर घरमै पुगेका छौँ।
घर घरमै
हामीले के भन्छौँ भने अहिले पनि त्यो फरक क्षमता हुने व्यक्तिहरूलाई दुःख दिनु हुँदैन, उहाँहरूलाई हाम्रो डाक्टर साहब, अब अहिले हामीले स्वास्थ्यको कुरामा अलिकति छुटेको पनि छ कि हामीले रम्भा गाउँपालिकाले हेल्थ पोस्ट स्वास्थ्य चौकीमा एमबिबिएस डाक्टर चाहिँ हामीले राखेका छौँ। यो हुगी स्वास्थ्य चौकीमा भर्खरै यहाँ मसँग बिचमा पनि हुनुहुन्थ्यो। हामीले त्यो सम्पूर्ण खर्च गाउँपालिकाले व्यवस्था गरेर एमबिबिएस डाक्टरको सेवा हामीले यो स्वास्थ्य चौकीबाट उपलब्ध गराइरहेका छौँ। हामीलाई लाग्छ पाल्पा जिल्लामा त्यो छैन भन्नुहुन्छ, अन्यत्र पनि होइन। यो गाउँपालिकाले कसरी गरेको छ साथीहरूले मसँग भन्नुभएको छ। अब गर्वको कुरा होइन, किनभने यो घमण्डको कुरा पनि होइन, यो कुरा चाहिँ राम्रो छ, यसलाई अरू साथीहरूले पनि अनुकरण गरेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने मात्रै हो।
आधार सन्देश सकारात्मक
त्यस सन्देश हो। त्यो कारणले गर्दा हामीले माथिल्लो भाग चाहिँ ताहुमा डाक्टर साहब हुनुहुन्छ भने हुगीमा डाक्टर साहब हुँदा डाक्टर साहबहरूलाई हामीले अरू वडामा पनि लैजाने, अनि वडामा चाहिँ उहाँहरूको त्यो व्यक्तिहरूलाई हामीले घर घर नजिक नजिकमा पुर्याएर त्यहाँ चाहिँ देखरेख गराउने र डाक्टरहरूको सिफारिसको आधारमा गाउँपालिकामा हामीले त्यो कागज तयार गरिसकेपछि कतिपय हाम्रा कर्मचारी साथीहरूलाई त्यस्ता व्यक्तिहरूको घरमा पुगेर पनि ल्याप्चे लगाएर अनि फेरि प्रशासकीय अधिकृतद्वारा चाहिँ त्यसको प्रमाणीकरण गरेर घरमै पठाइदिने काम हामी निरन्तर रूपमा गरिरहेका छौँ। यो हाम्रो निरन्तर चलिरहने प्रक्रिया हो। अनि एउटा नम्बर 1 अपाङ्गहरूको सम्मानका कुराहरूमा यो गरेका छौँ र प्रत्येक वर्षको बजेट हामीले अहिले 5औं वर्षको बजेट प्रस्तुत गऱ्यौँ।
हजुर
प्रत्येक वर्षको बजेटमा अपाङ्गहरूलाई सम्मान गर्ने खालको बजेट सुनिश्चित छ।
हजुर
हामीले अपाङ्ग क्षेत्रमा हामीले निश्चित बजेट हामीले चाहिँ त्यो विनियोजित गर्छौँ र हाम्रो गाउँपालिकाले 8वटा सञ्जाल गठन गरेका छ। युवा सञ्जाल छ, महिला सञ्जाल छ, अपाङ्ग सञ्जाल छ, ज्येष्ठ नागरिक छ, बालबालिका छ, सबै सञ्जालहरू छ। हामीले त्यो क्षेत्रमा विनियोजित बजेट त्यही सञ्जाल मार्फत पनि खर्च गरेका छौँ। खर्च गर्दा हामीले त्यो अपाङ्ग को जुन सञ्जाल छ त्यो सञ्जालका साथीहरूलाई ती साथीहरूलाई अपाङ्ग सहायता सामग्रीहरू वितरण गर्ने, कतिपय त्यो सहायता सामग्रीहरू वितरण गरेका छौँ।
त्यो सञ्जाल मार्फत हाम्रो चाहिँ नि
कतिपय भत्ता त्यो जुन क खलाई चाहिँ नेपाल सरकारले दिएको छ भने ग र खको निमित्त नदिएका साथीहरूलाई हामीले गाउँपालिकाले सम्बोधन गरिरहेको छ।
ए हाम्रो अहिले क र ख नेपाल सरकारबाट आएको त सबै पालिकाले दिने नै भयो।
सबैले भयो, तर ग र खलाई चाहिँ गाउँपालिकाले दिइरहेको छ निरन्तर।
ग र घलाई अहिलेसम्म हाम्रो रम्भा गाउँपालिकाले त्यसरी दिएको छ।
हामी सुरुदेखि वर्षदेखि अब त्यो रकममा कहिले कहिले थोरै धेरै हुन पनि सक्छ, तर हामीले सम्बोधन गर्ने विषयमा छोडेका छौँ।
एकदमै।
अनि अर्को कुरो हामीले भनेका छौँ, हामीले निर्माण गरेका भौतिक निर्माणका कार्यहरू अपाङ्ग मैत्री हुनुपर्छ।
हजुर हजुर
अब हामीले भवन, विद्यालयका भवन निर्माण गऱ्यौँ अथवा हामी आउनुभन्दा अघिल्तिर गरेका निर्माणहरूलाई त त्यसको पुनर्गठन गर्ने कुरा अथवा चाहिँ पुनर्व्यवस्थापन गर्ने कुरा हो।
त्यसलाई पुनर्व्यवस्थापन
तर हामीले चाहिँ अहिले अबका सबै अपाङ्ग मैत्री हुनुपर्छ।
अब बन्दाका संरचनाहरू सबै अपाङ्ग मैत्री हुनुपर्छ।
जस्तो हामी धारा निर्माण गर्दा मैले बालमैत्रीका कुरा उठान गरेँ, त्यस्तै गरी अपाङ्ग मैत्री बनाउने गरी गरेका छौँ भने अर्को कुरो एउटा पनि हामीले के गरेका छौँ भने शिक्षाको क्षेत्रमा जुन विद्यालयमा आउन नसक्ने त्यस्तो फरक क्षमता भएको व्यक्तिको हकमा के गर्नुहुन्छ, विद्यालय यो रम्भा गाउँपालिकाभित्र कुनै पनि विद्यालय आउने उमेरका विद्यार्थीहरू बाहिर छैनन् भनेर हामीले दावा गरेका छौँ।
शिक्षा। हजुर
तर कोही देखियो भने के गर्नुहुन्छ त्यस्तो फरक क्षमता भएको भन्ने पनि प्रश्न आइरहेका छन्। मैले के निर्णय गरेको छु भने त्यस्तो छ भने देखाइदिनु, त्यसको सम्पूर्ण जिम्मेवारी गाउँपालिकाले लिन्छ, त्यसको उत्तरदायित्व चाहिँ गाउँपालिका वहन गर्छ भनेर हामीले निर्णय गरेका छौँ। हुनसक्छ जस्तो नेत्रविहीन रहेछ, त्यसको लागि हामी कहाँ त्यो कक्षा सञ्चालन नभए हामी कहाँ लैजानुपर्छ, त्यहाँ लैजाँदा त्यसको खर्चको व्यवस्था गाउँपालिकाले गरिदिने गरी, अनि आएर श्रवण शून्य भएका व्यक्तिहरूको लागि त्यस्तै बहिरा स्कुलमा लगेर पढाउने जस्ता कुरा पनि हामीले जिम्मेवारी लिन्छौँ भनेर आधिकारिक निर्णय गरेर राखेका छौँ। त्यस्तो फेला परेमा चाहिँ हामीले निश्चित रूपमा यसको व्यवस्थापन गर्छौँ। यसरी अपाङ्गहरूको क्षेत्रमा पनि हामीले दृष्टिकोण, अब सबै क्षेत्रमा दृष्टिकोण पुगोस्, जबकि सबै क्षेत्रको समग्र विकास नभएसम्म समाज परिवर्तन हुँदैन, त्यो कुरालाई निष्कर्षमा छौँ।
यो हाम्रो पालिकाभित्र हामीले बालबालिका, धारा, खानेपानी, स्वास्थ्य, अपाङ्गका कुराहरू अनि यो महिला हिंसा अहिलेको चाहिँ नि जुन राष्ट्रिय स्तरमा पनि महिला हिंसा भएका घटनाहरू राष्ट्रिय आन्दोलनको रूपमा आउने तर बिस्तारै सेलाउँदै जाने, हाम्रो पालिकाभित्र महिला हिंसाको अवस्था कस्तो होला?
हजुर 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 हजुर।
न्यायिक समितिले?
वास्तवमा चाहिँ हामी कहाँ त्यति धेरै मुद्दाहरू गाउँपालिकामा त्यति रहेको छैन, तर छिटपुट छ, छिटपुट नभएको पनि होइन।
हजुर हजुर
न्यायिक समितिले निरन्तर काम गरिरहनु भएको छ। तर अब हामीले त्यस्तो हिंसालाई कानुन बमोजिम दण्डित गर्ने, समाजमा सचेतना जगाएर त्यस्ता हिंसा घट्न नदिने काममा हामी निरन्तर सचेतनामूलक कार्यक्रमको माध्यमबाट अगाडि बढिरहेका छौँ।
हजुर
र हामीलाई अहिले एउटा मात्रै अहिले भर्खरै सम्पन्न गरेको कार्यक्रमको बारेमा यहाँहरू मार्फत श्रोता महानुभावहरूमा स्मरण गराउन चाहन्छु। हामीले चाहिँ किशोरीहरूको लागि आत्मरक्षा सम्बन्धित ट्रेनिङ सञ्चालन गऱ्यौँ। विद्यालयमा अध्ययनरत 9-12 कक्षामा पढ्ने किशोरीहरूलाई आत्मरक्षा सम्बन्धी ट्रेनिङ हामीले 5 दिनसम्म सञ्चालन गऱ्यौँ र ती प्रशिक्षक बनेका छन्। ती प्रशिक्षकहरू अब प्रत्येक विद्यालयमा हामीले त्यो तिनीहरू मार्फत कक्षा सञ्चालन गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दा अब यो हिंसाको स्थितिलाई न्यूनीकरण गर्ने कार्यक्रम अन्तर्गत हामीले एउटा कानुनी कुरालाई कडाइका साथ अगाडि बढाउने गरी हिँडिरहेका छौँ। त्यस्तो कहीँ कतै छिटफुट भयो भने हामीले कानुनी दायरामा लैजान्छौँ, निश्चित छ। दोस्रो कुरो, समुदायलाई यो लैङ्गिक हिंसा, महिला हिंसाका विरुद्धका कुराहरूमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने गरी हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै हिँडिरहेका छौँ। अनि दोस्रो कुरो, तेस्रो कुरो, विद्यालय तहदेखि जो सुरु गरेर यो लैङ्गिक हिंसाको विषयलाई अनि आफ्नो यो सेल्फ डिफेन्स तालिमका कुरा गरेँ मैले, त्यसको सेल्फ डिफेन्स तालिम गराउनुको मतलब भोलि तिनीहरू सुरक्षित महसुस भएर समुदायमा चाहिँ जुनसुकै क्रियाकलापमा पनि अगाडि बढ्न सक्ने, हजुर, दिने क्रमशः सबै किशोरीहरूलाई दिने गरी हामीले अगाडि बढेका छौँ।
अरू किशोरीलाई पनि आत्मबल प्रदान गर्न सक्ने भन्ने उद्देश्य। अनि अध्यक्षजी, मैले हामीसँग त सायद समयको एउटा निश्चित मापदण्ड रहला, हामीसँग उठान गर्नुपर्ने विषयहरू थुप्रै छन्।
हजुर हजुर
ऐतिहासिक महत्त्व बोकेको यहाँको पालिका नाम रम्भा, रम्भा भनेको सायद 5 नम्बर वडामा पर्ने एउटा राष्ट्रिय पर्यटकीय गन्तव्यभित्र गन्तव्य मध्येको एक र अर्को कालीगण्डकी, विश्वकै दुर्लभ कहीँ पनि नपाइने शालिग्राम पाइने नदीको तटमा यत्र पर्यटकीय महत्त्व बोकेका दुईटा शब्द नै काफी छ, कालीगण्डकी र रम्भा भन्ने बित्तिकै यसले ऐतिहासिक महत्त्व बोकेको छ।
हजुर हजुर पर्यटकीय 100वटा पर्यटकीय गन्तव्य स्थलमध्ये एक। कालीगण्डकी।
यो पर्यटनको सम्वर्धनको लागि यहाँको पालिकाले गरेका केही कुराहरू अगाडि राख्नु।
हस्, धन्यवाद। यस विषयमा पनि मैले सबैभन्दा पहिला हाम्रो रम्भा गाउँपालिका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरूबाट परिचित गाउँपालिका हो भन्ने कुरा चाहिँ नेपालकै 100वटा पर्यटकीय गन्तव्य स्थलमध्ये रम्भादेवी मन्दिर रहेको र रम्भादेवीकै नामबाट रम्भा गाउँपालिका नाम रहेको हुँदा यसबाट चाहिँ यो विषयवस्तु स्पष्ट छ जस्तो मलाई लाग्छ। यस विषयमा हामीले आर्थिक उपार्जन गर्नका लागि पनि हामी भनिरहेका छौँ कि धार्मिक पर्यटकीय क्षेत्रको विकास गर्न सक्यौँ भने हामीले हाम्रा युवाहरू महिलाहरूलाई अन्यत्र कामको खोजीमा हिँड्नुपर्छ जस्तो लाग्दैन। त्यसले गर्दा हामीले एउटा योजना बनाएका छौँ कि त्यो योजना भनेको रिमिगा पर्यटन प्रवर्धन कार्यक्रम अन्तर्गत हामीले त्यो ट्र्याकिङहरू निर्माण गर्ने, त्यो क्षेत्रको सरसफाइलाई विशेष ध्यान दिने र त्यो क्षेत्रको रम्भादेवी र रिमिगा अनि यो कालीगण्डकी क्षेत्रको प्रचार प्रसारका लागि हामी प्रत्येक वर्ष महोत्सवहरू गर्दै आएका छौँ। किनकि अहिलेको जमानामा अलिकति प्रचार प्रसार गर्ने जमाना भएको कारणले हामीले यो प्रचार प्रसारको माध्यमबाट पनि हामीले व्यापकता दिन खोजिरहेका छौँ। अनि अब अर्को कालीगण्डकीको कुरा गर्नुभएको छ यहाँले। कालीगण्डकी विश्वमै एउटा यस्तो नदी हो कि धार्मिक दृष्टिकोणले विभिन्न धार्मिक ग्रन्थहरूमा व्याख्या गरिएको छ कि अरू नदीहरूको शक्ति कलियुगमा नष्ट भएर जानेछ, तर यो कालीगण्डकीको नदीको शक्ति अझ वृद्धि भएर जानेछ भन्ने शब्दहरूबाट व्याख्या गरिएको हुँदा र विश्वमा शालिग्राम पाइने एउटा मात्र नदी यो भएको कारणले यो क्षेत्रको व्यापक प्रचार प्रसार गर्ने, यसलाई व्यवस्थापन गर्ने काम चाहिँ हाम्रो महत्त्वपूर्ण अभिभारा हो भन्ने कुरा हामीले बुझेका छौँ र हामीले गुरु योजनाहरू तयार गरेर कालीगण्डकी क्षेत्रमा अघि पहिले भनिहालेँ, यो कालीगण्डकी गुरुकुलम विद्यालय संस्कार सहितको प्रविधि मैत्री शिक्षा दिने किसिमको आवासीय गुरुकुल स्थापना गरेका छौँ। त्यो क्षेत्रमा चाहिँ कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान भन्ने दर्ता गरेर यो गल्याङ नगरपालिकाको मालुङ्गा र रम्बाको होङ्गीको बिचमा परेको हुँदा त्यो क्षेत्रबाट त्यो संस्था दर्ता गरेर त्यो संस्थाको माध्यमबाट हामीले यो क्षेत्रको व्यापक प्रचार प्रसार गर्ने गरी विशेष किसिमको गुरु योजना बनाएर हामी अगाडि बढिरहेका छौँ र काम गरिरहेका छौँ। मैले रिमिगाको कुरो गरेँ। रिमिगामा हामीले चाहिँ ट्र्याकिङ दुई तर्फबाट गेट निर्माण गर्ने, ट्र्याकिङहरू बनाउने, पर्यटकहरू भित्र्याउने जस्ता काम हामीले आएका छौँ भने हामीले रम्भादेवी मन्दिरलाई त्यही किसिमबाट हेरेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ ताउको बसामा चाहिँ पर्यटक सूचना केन्द्र निर्माण गरेका छौँ। पर्यटकहरू आउँदा त्यहाँ चाहिँ के हो कसो र हामीले रम्भादेवी र रम्भा गाउँपालिकाको ब्रोसर निर्माण गरेर हामी ब्रोसर वितरण गरिरहेका छौँ। यो प्रचार प्रसारका कुरा मैले गर्न खोजेको। त्यसले गर्दा यसको गुरु योजना तयार भएका छन्। गुरु योजना बमोजिम काम अगाडि बढिरहेका छन्।
यो कालीगण्डकी जुन रम्बाको महत्त्व आफ्नो ठाउँमा छ, कालीगण्डकीको आफ्नो ठाउँमा महत्त्व छ, ऐतिहासिक महत्त्व छ।
हजुर,
यो केही समय अगाडि यो कालीगण्डकीलाई डाइभर्सन गरेर बटौलीतिर लाने कुरा आयो नि। अनि यसमा चाहिँ हाम्रो पालिकाले तल्लो तटीय क्षेत्र भनौँ न, रामदीबाट बाँध बाँधेर उता लैजाने भनेपछि यसको महत्त्वमाथि नै प्रहार भएको जस्तो यहाँले त्यसमा के प्रतिक्रिया त जानु अवश्य।
एकदम धन्यवाद। ज्यादै महत्त्वपूर्ण कुरा उठान गरिदिनु भयो। हामीले जुन बेलादेखि यो कालीगण्डकी डाइभर्सन भन्ने शब्द उत्पत्ति भयो, उत्पत्ति भएदेखि निरन्तर रूपमा यो काम गर्न हुँदैन, यो काम गर्न पाइँदैन। हामीले तर्कसहित, हामीले विकास विरोधी होइनौँ पनि भनेका छौँ, विकासको विरोध गर्न पनि हामी खोजेका छैनौँ, तर एकापट्टिको विकासलाई पुरै ढोका बन्द गरेर अर्कोपट्टि विकास गर्न पाइँदैन भन्ने हाम्रो मूल अभिप्राय।
त्यसले गर्दा हाम्रो सम्मानित गाउँसभा, हाम्रो नवौँ सम्मानित गाउँसभाले नै पारित गरेको छ कि यो डाइभर्सनको घोर विरोध गर्ने, सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउने र हामीले चाहिँ व्यापक प्रचार प्रसार गरेर कुनै पनि हालतमा यो गर्न नदिने भन्ने हामीले निष्कर्ष निकालिसकेका छौँ। किनभने अरू धेरै व्याख्या विश्लेषण गर्नुभन्दा पनि यो सम्मानित गाउँसभाले आधिकारिक निर्णय गरेको छ रम्भा गाउँपालिकामा, त्यसमा हामीले कुनै पनि हालतमा लान पाइँदैन, लान दिन्नौँ भन्ने शब्द प्रयोग गरिएको छ। त्यस पछाडिका कुराहरू किन भन्ने विषयमा फेरि अब योभन्दा तलपट्टिका ऐतिहासिक धार्मिक पर्यटकीय स्थलहरू छन्, नम्बर 1। नम्बर 2 कुरो सिँचाइका अत्याधिक सम्भावना बोकेका फाँटहरू छन्, सुक्खा टारहरू छन्। यस क्षेत्रमा घना कालीगण्डकी करिडोर यही क्षेत्रबाट चाहिँ गएको हुँदा घना बस्तीको अहिले भर्खरै पनि घना बस्ती देख्न सकिन्छ, अझ भविष्यमा अत्याधिक बस्तीको सम्भावना छ। त्यसको लागि पिउने पानीको व्यवस्था गर्नुपर्नेछ। कतिपय ठाउँमा पिउने पानीको व्यवस्था भइसकेको छ। अनि यसको वातावरणीय प्रतिकूल प्रभाव कस्तो पर्छ ती विषयवस्तुलाई स्मरण गराउँदै हामी दिँदैनौँ, हामी दिन सक्दैनौँ भन्ने कुरामा हामी स्पष्ट पारेका छौँ। यहाँहरू मार्फत श्रोताहरूमा पनि यो कुरा स्पष्ट होस् कि रम्भा गाउँपालिकाले कुनै पनि हालतमा कालीगण्डकी डाइभर्सनको विरोध गरिरहन्छ र कुनै हालतमा दिँदैन, यो कुरामा स्पष्ट भइदिनु हुन म विशेष आग्रह गर्न चाहन्छु।
अत्यन्त राम्रो। हामी धेरै पालिका प्रमुखहरूसँग पनि यो डाइभर्सनका विषयहरू उठान गर्दै आएका छौँ। यहाँको पनि प्रतिबद्धता आएको छ। हामीसँग पालिकाभित्रका थुप्रै कुराहरू उठान गर्नु पर्ने थिए। समग्रमा 4-4.5 वर्षमा यहाँले आफ्नो पालिकाभित्र आफ्नो घोषणापत्रमा भएका राम्रा कामहरू, नराम्रा कामहरू त मिडियामा आइहाल्छ, एक एक ठाउँबाट हामीले पाएनौँ। यहाँले राम्रा कामहरूको विश्लेषण गर्नुभयो, आफूले जानकारी सम्पूर्ण हाम्रा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी माझ पुर्याउनु भयो यो सहयोगको लागि। र 4.5 वर्षसम्म गरेका क्रियाकलापको प्रस्तुतिपछि अब बाँकी रहेको 4-5 महिनामा रहेका रणनीतिहरू, हाम्रो पालिकाले के के योजना सम्पन्न गर्ने र आगामी आउने पुस्तालाई, आउने पालिकामा जुनसुकै बढी आउँछ एउटा सिस्टममा लैजानको लागि 4-5 महिनामा कस्ता कस्ता मार्ग निर्देशन दिएर छोड्ने यहाँको विचार छ?
धन्यवाद। सबभन्दा पहिला त मैले अब बाँकी रहेको अवधि जुन हामीले गर्न शुभारम्भ गरेका कामहरू छन्, यहाँहरूलाई बुँदागत रूपै भन्दा यो गाउँपालिकालाई खरको छाना मुक्त गाउँपालिका घोषणा गर्ने, टुप्पीरहित उज्यालो गाउँपालिका घोषणा गर्ने, अनि आएर पूर्ण सरसफाइ उन्मुख भनिहालेँ मैले, पोषण उन्मुख गाउँपालिका बनाउने, अनि त्यसपछि आएर हरियाली गाउँपालिका बनाउने उद्देश्य लिएर हामीले अगाडि बढेका थियौँ। अब यी केही कामहरू बाँकी छन्, ती बाँकी कामहरूलाई पूर्णता दिने यो बाँकी समयको महत्त्वपूर्ण लक्ष्य रहेको कुरा चाहिँ यहाँहरू मार्फत मैले जानकारी गराउन चाहन्छु। पहिलो कुरो त। दोस्रो कुरो, अब हामीले जे काम गर्न सक्यौँ यसलाई आउने पिँढी अथवा भावी पुस्ता, भावी नेतृत्वले यसलाई निरन्तरता दिगोपनाको लागि योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किनकि बालमैत्री घोषणाकै विषयमा कुरा स्मरण गराउन चाहन्छु। बालमैत्री गाउँपालिका घोषणा भयो, पूर्ण संस्थागत गाउँपालिका, संस्थागत डेलिभरी भएको गाउँपालिका भयो, सुत्केरी हुने गाउँपालिका भयो, तर यो सधैँ रहनका लागि दिगोपनको रणनीतिक योजना आवश्यक पर्छ। त्यसले गर्दा त्यो दिगोपनको रणनीतिक योजनाका साथ हामी अगाडि बढ्यौँ भने हाम्रो गाउँपालिका अझै उदाहरणीय नमुना गाउँपालिका बन्छ। त्यसले गर्दा आउने नेतृत्वलाई पनि यी बाँकी रहेका सडकको सवालमा यसको स्तर उन्नति गर्नुपर्छ, पक्की नाली निर्माण गर्नु छ। अनि त्यसपछि हामीले कतिपय ठाउँमा ग्रेड मिलाउनु पर्ने होला, कतिपय ठाउँमा पक्की नाली के अरे पिच गर्नुपर्ने विषयवस्तु छन्। यस्ता विषयवस्तुलाई हामीले लिएर अगाडि बढ्नु जरुरी छ। यी र हामीले जे काम सुरुवात गरेर गइरहेका छौँ यसलाई निरन्तर रूपमा अगाडि बढ्न सकियो भने मलाई लाग्छ रम्भा गाउँपालिका एउटा नमुना गाउँपालिका बन्छ। नमुना गाउँपालिका भनेको सुखी रम्भावासी र समृद्ध रम्भा हुन सक्छ र हाम्रो अन्तिम लक्ष्य पनि अरू जता जताबाट घुम्दै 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 गए पनि हामीले सुखी रम्भावासी बनाउनका लागि आत्मनिर्भर र स्वावलम्बी बनाउने, त्यो बन्नका लागि व्यवसायी बन्नुपर्छ, उद्यमी बन्नुपर्छ, मेहनती बन्नुपर्छ, त्यो काम गर्ने र त्यति गरिसकेपछि सुखी हुँदा तब मात्र सबै रम्भावासी सुखी हुँदा रम्भा समृद्ध हुन्छ। त्यो लक्ष्यलाई पुरा गर्नको निमित्त भावी नेतृत्व पनि यसमा अगाडि बढिदिनु हुनेछ भन्ने अग्रिम मेरो चाहिँ भनाइ यहाँका बिचमा राख्न चाहन्छु।
एकदमै यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँको लक्ष्य जुन चिन्तन लिएर 4 वर्ष 4.5 वर्ष अगाडि रम्भा गाउँपालिकाको अध्यक्ष भएर प्रवेश गर्नुभयो, धेरै विकास निर्माणका कामहरू सम्पन्न गर्नुभयो, कतिपय कामहरू सम्पन्न गर्ने तयारीमा छन् र लक्ष्य ठुलो लिनुभएको छ। सुखी रम्भावासी, समृद्ध रम्भा बनाउने यहाँको लक्ष्य पुरा हुनको लागि आगामी दिनमा पनि यहाँहरूसँग यस्तै सकारात्मक बहसका लागि हामीले समय पाइयोस्, हामीले अनुरोध गर्न परोस्। रम्भा पालिकाको अध्यक्षजीलाई आइदिनुहोस्, हामीसँग केही कुराहरू सेयर गरिदिनुहोस्। हामी सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पुर्याउनेछौँ भनेर आउने हामीलाई पनि सौभाग्य मिलोस्। समय र संवादको लागि धेरै धेरै धन्यवाद छ।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। किन अब यहाँहरू यो पृथ्वी बहस कार्यक्रम यो हाम्रो रम्भा गाउँपालिकाको वार्ड नम्बर 1 को वडा कार्यालयमा मलाई आमन्त्रण गरिदिनु भयो र यहाँ उपस्थित भएर आफ्ना विचारहरू, आफूले गरेका कामहरू र भावी दिनमा गर्नुपर्ने कामहरूको बारेमा सम्पूर्ण श्रोता महानुभावहरूको बिचमा लैजाने जुन अवसर पृथ्वी टेलिभिजन परिवारले उपलब्ध गराइदिनु भयो, त्यस हुँदा यो महत्त्वपूर्ण काम गरिदिनु भएकोमा चाहिँ रम्भा गाउँपालिकाको तर्फबाट विशेष धन्यवाद दिँदै आभार व्यक्त गर्दछु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो पाल्पा जिल्ला रम्भा गाउँपालिकाका अध्यक्ष विष्णु प्रसाद भण्डारी। आजको पृथ्वी बहसको निर्धारित समय यहीँ सकिएको छ। पृथ्वी टेलिभिजनबाट प्रसारण हुने पृथ्वी बहस कार्यक्रमबाट म कृष्ण पौडेल लगायत सम्पूर्ण पृथ्वी बहसको युनिट बिदा हुन चाहन्छौँ। हेर्दै रहनुहोला पृथ्वी टेलिभिजन। नमस्कार।